अहिले भर्खरै भर्खरै त होइन, तर केही घन्टा अगाडि नै मैले एउटा स्टेटस अथवा केही समाचारहरू हेरेँ। एउटा नेपालको टेलिसिरियल खेल्दै त्यसपछि चलचित्रमा प्रवेश गर्नुभएका सागर लम्साल भन्ने जो एकजना कलाकार हुनुहुन्छ, हास्य कलाकार, उहाँलाई चाहिँ अहिले रेप केस गर्न खोजिएको छ। अनि त्यसपछि उहाँलाई के आरोपहरू लगाइएको छ कि एकजना डिप्रेसनमा परेको सङ्गम बिष्ट भन्ने एकजना महिलाले यो सागर लम्सालमाथि आरोप लगाएकी छिन् कि सङ्गम बिष्टकै होटलमा, होटल त नभनौँ, सङ्गम बिष्टकै अपार्टमेन्टमा गएर चाहिँ सागर लम्सालले रेप गरेको भन्ने कुरा त्यहाँ आयो। र रेप गर्नुको पछाडि के सुनियो भन्दाखेरि यो सङ्गम बिष्ट भन्ने जो एकजना महिला हुनुहुन्छ उहाँ चाहिँ डिप्रेसनको शिकार हो भन्ने कुरा सुनिएको छ। अब उहाँको त्यो स्टेटस पढ्दै गर्दाखेरि मलाई क्युरियोसिटी कहाँ जागेर आयो भन्दाखेरि नम्बर 1 सङ्गम बिष्टको उमेर कति हो, नम्बर 1 है। अर्को चाहिँ तपाईँ किन डिप्रेसनमा पर्नुभयो? सानै उमेरदेखि तपाईँ डिप्रेसनमा पर्नुभएको, तपाईँ एन्जाइटीमा पर्नुभएको कुरा तपाईँले गर्नुभएको छ। तपाईँ डिप्रेसनमा पर्नुको कारण के हो र तपाईँ एन्जाइटीमा पर्नुको कारण के हो, जसका कारणले गर्दाखेरि तपाईँ एक वर्ष अगाडि अमेरिकामा हुँदाखेरि तपाईँकै अपार्टमेन्टमा तपाईँलाई लगेर चाहिँ सागर लम्साल जो एउटा नेपालको प्रख्यात एक्टर हुनुहुन्छ उहाँले तपाईँलाई जबरजस्ती रेप गर्नुभयो। अनि तपाईँले त्यहाँ भन्नुभएको छ एउटा फ्यामिली जस्तो व्यक्ति, एउटा दाइ जस्तो व्यक्ति जसलाई तपाईँले भरोसा गर्नुभएको थियो, त्यो व्यक्तिलाई चाहिँ तपाईँले भरोसा गर्नुभयो, तर आज तपाईँ आफैले भन्नुहुन्छ कि तपाईँले त्यो लुकाउन सक्नु भएन अनि तपाईँमाथि बलात्कार भएको भनेर तपाईँले खुलासा गर्न प्रयास गर्नुभएको छ। अब यो के हो त? अब यो तपाईँको उमेर कति हो? नम्बर 1, अघि पनि मैले तपाईँलाई सोधेँ सङ्गम बिष्टजी, तपाईँको उमेर कति हो? मैले तपाईँको प्रोफाइल हेरेँ त तपाईँको केही हरकतहरू पनि मैले हेरेँ, त्यहाँ त तपाईँ डिप्रेसनमा नभएको जस्तो देखिन्छ। त्यहाँ त तपाईँ त्यो प्रोफाइलमा, त्यो भिडियोमा तपाईँ त एन्जाइटीमा नपरेको जस्तो देखिन्छ। अनि त्यहाँपछि तपाईँ एन्जाइटीमा पर्नुको कारण के हो, तपाईँ डिप्रेसनमा पर्नुको कारण के हो, त्यो खुलाइदिनु होला। त्यसपछि तपाईँको मेडिकेसन भयो भन्ने कुरा तपाईँले गर्नुभयो, तपाईँसँग बल ताकतै नभएको कुरा पनि तपाईँले गर्नुभयो, यो सबै किन भयो? अनि सागर लम्सालज्यूले तपाईँलाई चाहिँ पहिलो पटक त्यही अपार्टमेन्टमा, तपाईँको अपार्टमेन्टमा पहिलो पटक र जीवनमा एकपटक मात्र तपाईँलाई रेप गरेका हुन् कि अथवा तपाईँमाथि चाहिँ पटक पटक बलात्कार भएको थियो, त्यो कुरालाई पनि तपाईँले क्लियर पारिदिनु होला। त्यो पहिलो पटक थियो कि अथवा त्योभन्दा अगाडि पनि तपाईँ बलात्कृत हुनुभएको थियो है, त्यो कुरा तपाईँले चाहिँ क्लियर पारिदिनु होला। किनभने अहिले कानुन जटिल बन्दैछ, तपाईँले केही रिपोर्ट लेख्नुभयो भन्दैमा अहिले नेपाल पुलिस प्रशासन, त्यसपछि मेडिकेसन फिल्डका व्यक्तिहरू लगायतका व्यक्तिहरूले धेरै ध्यान पुर्याएर चाहिँ यस्ता केसहरूमाथि चाहिँ उहाँहरूले चाहिँ चेक जाँच गर्नुहुन्छ। र 24 घन्टा बितिसकेपछि, मैले सुनेको 24 घन्टा बितिसकेपछि चाहिँ लगभग असम्भव हुन्छ रे तपाईँ चाहिँ त्यो व्यक्तिबाट रेप भएको हो कि होइन भनेर प्रमाण खोज्न चाहिँ लगभग असम्भव हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एकजना एक्सपर्टसँग कुरा बुझ्दाखेरि भन्नुभएको हो। एकजना चाहिँ यो महिला अधिकार, यो चाहिँ चेलीबेटी बेचबिखन, त्यसपछि यो साना बालबालिकाको क्षेत्रमा कार्यरत एकजना व्यक्तिले मलाई भनेको चाहिँ 24 घन्टाको भित्र तपाईँले चाहिँ आफू बलात्कार भएको रिपोर्ट गर्नु भएन भने बलात्कार भएको प्रमाण लगभग शारीरिक प्रमाण चाहिँ लगभग त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ प्रमाणित गर्न चाहिँ असम्भव हुन्छ भन्ने कुरा आयो। अब तपाईँसँग प्रमाण चाहिँ के छ त? सागर लम्सालजीले तपाईँलाई रेप गरेको प्रमाण के छ? तपाईँको मुखले मात्र भनेर त हुँदैन। तपाईँ बलात्कृत भएको प्रमाणहरूको क्राइटेरिया के के हो र महिला अधिकार कर्मीहरूले कसरी त्यसलाई चाहिँ केही क्राइटेरियाहरू बनाएका छन् कि छैनन्, त्यसपछि माइती नेपालका अनुराधा कोइरालाहरूले चाहिँ केही क्राइटेरियाहरू बनाउनु भएको छ कि छैन, मेडिकल एक्सपर्टहरूले त्यसको क्राइटेरिया बनाउनु भएको छ कि छैन। अब तपाईँले 24 घन्टाभित्र तपाईँले जुन आफूलाई बलात्कार भएको कुरा तपाईँले गर्नुभएको कुरा त तपाईँको आएन। यो त लगभग एक वर्ष अगाडिको कुरा तपाईँले गर्नुभयो। अब एक वर्षपछि तपाईँले कुनै एउटा व्यक्तिलाई आरोप लगाइरहनु भएको छ कि म बलात्कृत भएको छु। अनि तपाईँको अन्तिम त्यो लाइन मैले पढेँ, त्यो अन्तिम लाइनमा चाहिँ के तपाईँले लेख्नु भएको थियो भने अरूको जिन्दगीलाई बर्बाद पारेर आफ्नो यसरी जिउनु कस्तो लाग्यो सागर लम्साल छेत्री भनेर तपाईँले चाहिँ लेख्नु भएको छ। तपाईँले बदलाको भावना राखेर गर्नुभयो कि होइन? वास्तवमा चाहिँ यो केस कस्तो हो? अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन तपाईँले बलात्कारको कुराहरू गर्नुभयो, तपाईँले पहिला चाहिँ सागर लम्साललाई यो कुरा राख्नुभयो कि भएन कि तपाईँ चाहिँ सागर लम्सालबाट बलात्कृत हुनुभएको थियो, सागर लम्सालले चाहिँ तपाईँको कमजोरी अवस्थामा चाहिँ फाइदा उठाउनु भएको कुरा चाहिँ तपाईँले चाहिँ सागर लम्साललाई चाहिँ हालसालै तपाईँले केही मेलहरू लेखेर, केही मेसेजहरू लेखेर, त्यसपछि केही सन्देशहरू पठाएर तपाईँले चाहिँ त्यो कुरा क्लियरिफाई गर्नुभयो कि भएन? तपाईँको कतै त्यस्तो दुईजना बिच त्यस्तो कुनै दोहोरो कुराकानी भएको छ कि छैन कि तपाईँले चाहिँ पटक पटक तपाईँ झन् डिप्रेसनमा पर्नु भएको कुरा, झन् तपाईँ चाहिँ यो मनोवैज्ञानिक तरिकाले तपाईँ एन्जाइटीमा परेको कुरा जुन तपाईँले सेयर गर्नुभयो, त्यसपछि सागर लम्सालज्यूबाट तपाईँ बलात्कृत हुँदै गर्दाखेरि तपाईँको आवाज दबिएको जस्तो कुरा तपाईँले गर्नुभयो, तपाईँको त्यो कुरा चाहिँ तपाईँले आफ्नो परिवारलाई नै बताउन सक्नु भएन भन्ने कुरा तपाईँले गर्नुभयो, होइन? वास्तवमा अवस्था किन त्यस्तो थियो जसका कारणले गर्दाखेरि तपाईँ बलात्कृत हुँदाखेरि चाहिँ तपाईँले आफ्नो आमा बुवालाई समेत भन्न सक्नु भएन? यसको राज के थियो, the reason के थियो? अझै क्लियर पारिदिनु होला तपाईँले। तपाईँको त्यो स्टेटसमा धेरै क्ल्यारिटीहरू पाउनु छ। अहिले धेरैजनाले चाहिँ मलाई बलात्कार भयो, मलाई यो भयो त्यो भयो भनेर चाहिँ प्रख्यात व्यक्तिहरूलाई अहिले चाहिँ रिपोर्ट हानिरहेको अवस्था छ। केही समय अगाडि चाहिँ सन्दीप लामिछाने भन्ने व्यक्तिलाई पनि यसरी चाहिँ केस हालिएको थियो, तर उहाँलाई चाहिँ सफाइ दिएको कुराहरू हामीले पायौँ। त्यो एउटा बहिनीले चाहिँ, उहाँ चाहिँ एउटा नाबालिग हुनुहुन्छ होइन, अहिलेसम्म उहाँको उमेर पुगेको थिएन, उमेर नपुग्दाखेरि नै सन्दीप लामिछानेले चाहिँ फाइदा उठाएर चाहिँ एउटा होटलमा लगेर मलाई बलात्कार गर्यो भन्ने केस उहाँले हाल्नुभयो। र उहाँको सिटिजनसिपहरू सबै चेक गर्दै गर्दाखेरि धेरै पटक चाहिँ त्यो म्यानिपुलेटेड भएको कुराहरू पनि सामाजिक सञ्जालमा यत्रतत्र आइरहेको थियो। अनि करिब केही महिना, केही वर्ष अथवा एक वर्ष जति लाग्यो होला, त्यो पछि सन्दीप लामिछानेले चाहिँ दर्शकहरूबाट चाहिँ धेरै सपोर्टहरू पाइसकेपछि उहाँ चाहिँ जेलबाट निस्कनु भएको थियो। पछि त्यो केस के भयो, कसरी सेटल भयो, त्यसको वास्तविक कुराहरू चाहिँ खुलासा गरिएको छैन। अब सन्दीप लामिछानेलाई चाहिँ एकदमै निर्दोषीकरण गरिएको कुराहरू चाहिँ भयो, तर वास्तवमा त्यो केस कसरी सेटल भयो, त्यो बहिनीसँग चाहिँ उहाँहरूको कस्तो अवस्थामा चाहिँ कुरा मिल्यो, एग्रिमेन्ट के थियो भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट छैन। अब तपाईँ र सागर लम्सालजीको बिचमा के हुने हो त? सागर लम्सालजी चाहिँ एउटा कमेडियन व्यक्ति हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ एकदमै हास्य सिरियलहरू खेल्ने अनि आफ्नो क्यारेक्टरहरू पनि त्यस्तै खेल्ने कारणले गर्दाखेरि सायद उहाँले धेरै पब्लिकहरूको त्यति साथ सहयोग पाउनुहुन्न होला जसरी सन्दीप लामिछानेले पाएका थिए, पौल शाहले पाएका थिए होइन। अब करिब एक वर्ष अगाडिको कुरा तपाईँले गर्नुभएको छ, तपाईँको उमेर कति हो त्यो क्लियर पारिदिनु होला। अनि त्यहाँपछि सन्दीप लामिछानेको केस मिलेको जस्तै, पावल शाहको केस मिलेको जस्तै तपाईँ र सागर लम्साल छेत्रीको केस पनि मिल्ने अवस्था छ कि छैन, त्यो पनि हजुरले चाहिँ एकदमै स्पष्ट पारिदिनु होला। किनभने पहिला चाहिँ ठुलो आरोप लाउने अनि जनताको दबाबमा आइसकेपछि अनि विभिन्न मिडियाको दबाबमा आइसकेपछि चाहिँ केसहरू ठप्प भएको, त्यसपछि चाहिँ किन केस ठप्प भयो, पहिला आरोपित व्यक्ति अहिले किन निर्दोषित भयो, यी सबै कुराहरू अलिकति पब्लिकलाई पनि रहस्यमय हुन पुगेको छ, धेरै पटक मिडियालाई पनि रहस्यमय हुन पुगेको छ। मिडियाले पनि त्यो कुरालाई चाहिँ बाहिर ल्याउन सकेको छैन। होइन, तपाईँहरूको यस्ता केसहरू चाहिँ कसरी मिल्दो रहेछन् अथवा यो कुरा पनि म बुझ्न चाहन्छु। यदि यो केस मिल्ने हो भने यसको क्राइटेरियाहरू के के छ, तपाईँको शर्तहरू के के छन्, तपाईँका वकिलका शर्तहरू के के छन्, तपाईँका परिवारका शर्तहरू के के छन्, त्यो पनि क्लियर र स्पष्ट पारिदिनु होला। किनभने एक वर्ष अगाडि एकजना बहिनीलाई चाहिँ होस्टेलमै उनले आत्महत्या गरेर मरिन् भन्ने कुरा गर्दै गर्दाखेरि मेडिकल रिपोर्ट तयार गर्दाखेरि त्यो नानी त बलात्कृत भएर चाहिँ उहाँलाई चाहिँ जबरजस्ती कसैले मारेको कुराहरू आयो।
अनि त्यसपछि धेरै मिडियाहरूको आवाज उठ्यो, त्यसपछि कलाकारहरू बोले, म पनि एक दुई पटक चाहिँ त्यहाँ धाएँ होइन। अनि केही हप्तापछि चाहिँ जो आमा बुवा चाहिँ एकदमै लागिरहेको थियो, एकदमै लागिरहेको थियो, मेरो छोरीले चाहिँ न्याय पाउनुपर्छ भनेर लागिरहेको थियो। अचानक त्यो नानीको लास जलाउन लगियो। लास जलाउन लगिएको भोलिपल्टदेखि त बाबुआमा पनि गायब। किन गायब हुनुभयो हामीलाई थाहा छैन। मिडिया पनि अचम्भित छ, हामी सपोर्ट गर्नेहरू व्यक्तिहरू पनि अचम्भित छौँ। केस ठप्प भयो, केस ठप्प भयो है। त्यस कारणले गर्दाखेरि अब यो तपाईँहरूको यो केसलाई ठप्प पार्नको लागि चाहिँ हामी मिडियाकर्मीहरूले के थाहा पाउनु पर्ने होला, त्यो कुरा पनि स्पष्ट पारिदिनु होला। र कृपया तपाईँहरूको केस चाहिँ रहस्यमय नराखिदिनु होला। तपाईँहरूको केस यदि मिल्यो भने कसरी मिल्यो त्यो कुरा चाहिँ हामी पब्लिक जान्न चाहन्छौँ, हामी मिडियाकर्मीहरू जान्न चाहन्छौँ है त। यति भनेर चाहिँ म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु र म भन्न चाहन्छु कि तपाईँले न्याय पाउनु भएको होस् अथवा सागर लम्सालजीले पनि न्याय पाउनु भएको होस्। यहाँ तपाईँ र सागर लम्सालजीको बिचमा चाहिँ को दोषी हो अहिलेसम्म थाहा छैन। यो त अब न्यायको प्रक्रिया अथवा अनुसन्धानको प्रक्रिया, इन्भेस्टिगेसनको प्रक्रिया हुँदै गर्दाखेरि थाहा हुने कुरा हो। किनभने हालसालै केही नेताहरूलाई केही व्यक्तिहरूले मलाई रेप भयो, मलाई बलात्कार भयो, मलाई दुरुपयोग भयो भन्दै गर्दाखेरि हनी ट्र्यापको चाहिँ उहाँहरूलाई आरोप पनि लागेको छ र ती व्यक्ति, ती पुरुषहरूलाई जेल हालिएन, जेल हालिएन र होइन यो विभिन्न कानुनका निकायहरूले उहाँको केस लिन पनि मान्नु भएन है। अहिले मिडियाहरूले धेरै साथ सहयोग त तपाईँहरूलाई गर्न त चाहनुहुन्छ, तपाईँ लेडिजहरूलाई, तर तपाईँहरूलाई साथ सहयोग गर्नका लागि चाहिँ कृपया गरिकन एकदमै जेन्युन केस तयार होस् भन्ने हामी चाहन्छौँ, एकदमै साँचो केस तयार होस् भन्ने हामी चाहन्छौँ। त्यस्तै गरिकन सिन्धुपाल्चोकमा केही घटना घटेको थियो, तपाईँलाई थाहा छ कि छैन? केही महिना अगाडि सिन्धुपाल्चोकमा केही घटना घटेको थियो, त्यो घटना एक हप्तामै ठप्प भयो। आखिर पछि के भयो हामीलाई थाहा छैन। मलाई बलात्कार भयो, मलाई मोलेस्ट गर्यो, मबाट यसो यौन शोषण भयो भन्ने कुराहरू थियो एउटा सानो नानीबाट र त्यो परिवारबाट पनि त्यो कुरा चलेको थियो। एक हप्तापछि त्यो केस, त्यो मुद्दा ठप्प भयो। अनि हामी मिडियाकर्मीहरू कतिचोटि त्यो रहस्यमा डुबेका हुन्छौँ नि, होइन यो के भयो, कसरी यो केस सुल्झियो होइन। अनि हामी पब्लिक पनि अचम्म मान्छौँ, होइन के भयो अचानक फेरि सबै कुरा मिलिरहेको छ। अब कृपया गरिकन तपाईँहरू दुईजना बिचमा चाहिँ हामी यो रहस्य हाम्रो लागि रहस्य नहोस् है, हाम्रो लागि रहस्य नहोस्। हामी मजाले जान्न चाहन्छौँ यो केस कसरी ठप्प भयो। यदि यो ठप्प भयो भने, यदि ठप्प भएन भने त अब पब्लिकले थाहा हुन्छ, हामी मिडियाकर्मीलाई थाहा हुन्छ यो किन ठप्प भएन भनेर है त। यो रिक्वेस्ट चाहिँ हजुरले कृपया गरिकन क्लियर पारिदिनु होला र यसको उत्तर हामीलाई राम्रोसँग दिनु होला ल बहिनी।